नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। कति राम्रो फुल फुलेको छ, नखिचौँ भन्दाखेरिमा पनि खिचौँ खिचौँ मन लाग्यो कि यहाँ फुलहरू। अनि यो चाहिँ माथि माथि कति राम्रो भएको छ होइन। यसलाई चाहिँ कसरी देखाउने त, अलिकति माथि छ क्या यो चाहिँ,
त्यो चाहिँ फिमेलहरूको लागि मात्रै छ कि, अनि त्यसको ट्रेनिङहरूको लागि
यसको यहाँ तल पनि छ छन चाहिँ यसरी
त्यो सबैलाई फ्रिजमा हुँदैन नि त।
पनि। मेरो छायाले हो क्या कस्तो देखिरहेछ। सबभन्दा पहिला फुल हरियो हरियोबाट सुरुवात गरेको नि त, आँखालाई शीतल दिनुको लागि म चाहिँ हेर्छु क्या यो। दिनभरि सुईको काम गर्नुपर्छ, आँखा नै कस्तो हुन्छ के, मधुरो मधुरो देख्ने जस्तो लाग्छ कहिलेकाहीँ त। त्यही भएर म चाहिँ यहाँ यसरी बिहान हेर्छु। यो फुल त अहिले जसको घरमा पनि छ नि है। अब मेरो आँखा शीतलता पुग्यो, अब जान्छु भित्र, चियाहरू बनाएर खानुपर्ने छ। यो यसको चाहिँ धेरै आयु नहुँदो रहेछ के। चिया बनाउँछु अब। आमा के गर्दै हुनुहुन्छ? यो चाहिँ आमाले अदुवा अलिक बढी भएर यहाँ फेरि बाहिर अलिअलि रोप्नु भयो है गमलामा, गमला थियो कि केमा हो
भुइँमै छ।
त्यो, यता पनि मैले देखेको थिएँ अलिकति, त्यो आमाले सुकाउनु भयो रहेछ।
त्यो उम्री गएको सानो लिएर आएको।
खोइ त दुध, आज डेरीमा दुध आइपुगेको छैन अरे, भैँसीको दुध खान्छौँ हामी चाहिँ, ल्याउनु पर्ने। अनि पाउडर दुध चाहिँ अस्ति ल्याउनु त ल्याएको थियो, कहाँ राख्यो भनेर अस्तिको सामानै आमालाई कहाँ राख्यो भन्ने नै थाहा रहेन। मैले हाल्दै थिएँ नि त कार्टुनमा सबै, त्यो दिनमा हतार भइरहेको थियो। यो सुपको प्याकेट फेरि कविताले कहिले सुप खोज्छ अनि दिन्छु। म चाहिँ चिया पकाउँछु। पानीपुरी पनि खानुहुन्थ्यो
अब नानीहरू आएपछि खाऊँला है।
एक दिन। दसैँ तिहार मासु खाँदै ठिकै भयो, तिहार त होइन दसैँ। मलट्टेको साग कतिको किन्नुभयो आमा? यो एक मुठा त हो नि है आमा?
50 रुपियाँ भन्दै थियो, अहिले 40 रुपियाँमा दिएको हो।
ए 40 रुपियाँको यति लट्टेको साग, यो यति छ है 40 रुपियाँको साग। लुगा लगाउँदै रे, यो फाल्दिनँ यो चिउरा त। अब दालहरू के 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 हुन्छ।
यो के कम्पनी? यो त माटो कम्पनी रहेछ।
माटो यो पनि मुसुरको दाल लेखेछ, कम्पनी त थाहा भएन मलाई।
लोकल होला उसो भए, नामै नभएको।
होला यहाँ त कम्पनी छैन। मुसुरको दाल खाऊँ न हो अब। ए अब गर्मी आउनु लाग्यो भन्नु लागेको थियो।
जाडोमा खानुपर्छ नि। मुसुरको दाल, आलुको चटनी।
चटनी है। हाम्रो यस्तो हुन्छ किचन, बिहान बिहान फोहोर छ, सानो कोठा छ, त्यो भएर सबै एउटै ठाउँमा राख्नुपर्छ साथीहरू। ठुलो घर भए पो। अब हामीले किचनमा मेसिन राखेको छ, त्यही भएर आमाले रेडी राख्नु भएको छ त्यहाँ कपडा हाल्नुलाई। अनि दाल प्याक भयो हाम्रो। तेरो मोजा यहाँ ढोकाकै छेउमा छ। यो खाजा, स्पेसल खाजा बिस्किट, अनि यो दुइटा केरा मेरो दिउँसोको खाजा यहाँ छ।
म भैँसी दुहेर आएँ।
बल्ल दुध आइपुग्यो, हामीले चिया पकाइसक्यो। कस्तो राम्रो देखेछ भाइ, तातो तातै छ।
तातो त हुन्छ,
ए भर्खर दुहेर ल्याउनु न, दुहेर।
हुन्छ, दुईर लिन्छ तिनीहरूले, पानी मिक्स गर्छ कि के मिक्स गर्छ, लिन्छ नि।
ए आइया, म त यहाँ यति पाउडर दुध लाँदैछु कि, धेरै लगायो भने खाइरहन्छु, त्योभन्दा
दुध लैजा।
त्यति रातको अब
यो यति भएपछि चाहिँ मलाई खाजा टन्नै।
कोकोले तेल लगाउनै लगाउनु है, ल है।
अब पसल जाने बेलामा तेल लगाएर बस्छु ल म। यो चाहिँ फेरि सुकाउनु लाग्यो अदुवा। फेरि मेरो हामीले चियाहरू खाइसक्यो, फेरि चिया पकाएर पाक्ने बेलामा दुध आइपुग्यो। अनि म फेरि यो दुध पनि यति लाँदैछु एक कपको लागि। ल मेरो खानाको चिज रेडी भयो। खानाको चिज होइन, खानाको झोला। पेट दुख्यो आमा?
सानो पेट
ए अहिले हामी गएपछि धुनु पर्थ्यो नि त आमा।
हेर्नु न यस्तै खुट्टा,
के हुन्छ त?
मेरो सिट भिज्छ नि के?
यता हेर्नु न, यस्तै खुट्टा कति राम्रो लाग्छ है। त्यो मान्छेहरूले देख्ने बेलामा यस्तो कालो।
कस्तो नराम्रो देख्छ खुट्टा।
त्यतिखेर हिँडेर त्यो पसिरहेको हुन्छ नि त।
तेरो जतिखेर मोजा लाउने खुट्टा हो झन्
म त कहाँ लगाउँछु अचेल, अचेल त मैले चप्पलै लगाएर हिँड्छु।
भित्र त म मेरो दिनभरि त्यहाँ भुइँमा पनि खाली खुट्टा त्यत्तिकै हिँडेर जाडोमा बरु मोजा लगाइन्छ। यो कसले उ गरेको त?
कसले भाँचेछ त?
बिउ रहन्छ है।
यसको फुलको चिया पिउयो भने
के
के हुन्छ अरे, एन्टिअक्साइड हुन्छ अरे यसमा।
पिउला त नि, दुनियाँले सुनाउनु।
ल ल ल बाई। सुन, अरूले पनि खान्छ नि फेरि त।
त त्यो
ल आमा बाई। ल
आज चाहिँ हामी न्यु रोडको नयाँ लुक देख्दैछौँ। आज यो बिहान बिहान चाहिँ आएर न्यु रोड बिल्कुल डिफ्रेन्ट देख्दैछ।
बिहान बिहान आएर
यो न्यु रोडको आज दिदीले डिफ्रेन्ट बाटोबाट लिएर आउनु भएको। म वीर हस्पिटल जाँदैछु।
डिफ्रेन्ट बाटो त होइन, वीर हस्पिटल त्यही बाटो हो, तर हामी चाहिँ भित्रबाट आएको भन्न,
यो चाहिँ भित्रबाट बाटो आएको। अझ न्यु रोड कस्तो डिफ्रेन्ट देखिराखेको छ।
मेन रोडमा आएर।
हो
म त मेन रोडबाटै उताबाट घुमेरै लगिदिन्छु, कति त बस्छ त्यतापट्टि वीर हस्पिटल यो चाहिँ
ए दिदी, हामी त न्यु रोडबाट त जानु पर्थेन नि त।
जानु पर्दैन त, म न्यु रोडबाटै लगिदिन्छु, म उतैबाट फर्किन्छु कि है।
तर कति राम्रो देख्दो रहेछ है। मैले त यस्तो लुक त देखेकै छैन अहिलेसम्म।
अब तिहारमा खिच्नुपर्छ है।
ए दिदी, तिहारको पुरो बत्ती लगाइसकेछ नि त।
हो है, अब तिहार आउनु लाग्यो त नि, शनिबारदेखि हो, 7 तिहारदेखि हो।
शनिबारदेखि हो, शनिबार 1 गते हो। ल त्यसो
यो यता विशाल बजार साइड, विशाल बजार देखाउँ।
हाम्रो विशाल बजार
अब फट न्यु रोड गेट घुमेर पुऱ्याइदिने, म त्यतैबाट फर्केर जान्छु। उता बिचबाट पानी
बिहानको टाइममा चाहिँ यस्तो देख्छ साथीहरू।
गाडीहरू नहुँदा है, पसलहरू नखुल्दा
न्यु रोड।
भित्रबाट लग्यो भने ट्याक्क छिर्नुपर्छ कि गली, त्यो भएर म त मेन रोडबाटै ल्याइदिएँ यता। अहिले चाहिँ अघि चाहिँ उताबाट आएको, ठमेल हुँदै आयो।
अब दिदी भित्रबाट जानुहुन्छ कि फेरि बाहिरबाट जाने?
म त्यो उता के अरे हस्पिटल छोडेर म त्यतैबाट फर्किन्छु, भित्रभित्रै फर्किन्छु ल।
ल हुन्छ, भित्रै पस्ने हो।
अँ भित्रै
यो चाहिँ हाम्रो न्यु रोड गेट हो
यताको
मन्दिरको, राष्ट्रिय ट्रमा सेन्टर।
कता जाने? यता हो?
होइन, अलिक त्यहाँबाट भित्रभित्रै जानु दिदी,
अँ म भित्रभित्रै जान्छु।
मा बौद्ध निस्किन्छ है।
त्यहाँबाट हो नि? हो,
हो हो, यो चाहिँ वीर हस्पिटल हाम्रो,
यताबाट जानु पऱ्यो नि है, यताबाट जानु पऱ्यो है कविता।
यो पुरानो बिल्डिङ हो, यो नयाँ बिल्डिङ।
साथीहरू म चाहिँ आइसकेँ। आज चाहिँ यस्तो ढिलो भयो होइन, कति बज्यो भने 10 बज्नुलाई 20 मिनट मात्रै बाँकी छ अहिले, 9:40मा भर्खर आएर सटर खोलेर डमीहरूलाई लुगा बेर्दै घाम चर्केको छ अहिले चाहिँ बेसरी। कवितालाई 20 भन्नु लागेको थियो। वीर हस्पिटल पुऱ्याएर अनि आएको। गर्मी हेर्नु त, दिउँसो त शीतलै छ, दिउँसो चाहिँ पङ्खा बन्द गरेको मैले हिजोदेखि चाहिँ। अनि आज चाहिँ अब बिहान आउँदा चाहिँ बेसरी घाम हुन्छ नि त, अनि गर्मी हुन्छ होइन न। अहिले कस्तो अनुहार भएछ। अहिले मैले सोचेको थिएँ फर्केर म फेरि बिचको त्यो भित्रभित्रको बाटो आउँछु भनेर सोचेको थियो, असनको बाटो आउँछु सोचेको थियो, यता ठमेल हुँदै निस्किन्छु भनेको। फेरि म चाहिँ भित्रभित्र छिरिरहनुभन्दा बरु मेन रोडै आउँ भनेर फेरि त्यहाँ गोर्खुपाखादेखि फेरि भित्र छिरेर मै पनि हुँदै आइपुगेँ साथीहरू। म चाहिँ अब चाहिँ मेरो काम स्टार्ट गर्छु होइन। पहिला नम्बरमा झाडु मार्छु, त्यो पनि कामै त हो नि होइन। फेरि दुध लिएर आएको छु थोरै, त्यो दुध तताउँछु, चिया बनाएर खान्छु। टाइम पनि त्यति धेरै भइसक्यो होइन। चिया बनाएर खान्छु, पहिला सफा गर्छु, फेरि चिया बनाएर खान्छु। त्यसपछि मेरो हिजो ब्लाउजको काम बाँकी छ, त्यो गर्छु म। अनि फास्ट फास्ट काम गर्ने, किनभने अब तिहार नजिकै आइसक्यो, त्यही भएर चाहिँ मेरो चाहिँ यस्तो बन्दैछ। हिजो मैले बोर्डर हालेको थियो, त्यो मलाई बोर्डर भन्दाखेरिमा त्यो एङ्कर धागो टाइपले मैले 6वटा मिसिनमा सिलाउने धागोलाई बेरेर बनाएको थिएँ नि त, डिजाइन राम्रो लागेन कि खोलिदिएको थिएँ मैले। अनि मैले यो वाला लेस हालेर अनि यसमै डिजाइन गर्दैछु यही वाला के जुन यो छ नि यसमा बाउलामा कलरहरू, र यो ग्रिन भयो, यो पिङ्क भयो, यो अनि अरेन्ज भयो यो, र रेड भयो यो है। यससँग म्याचिङ गरेर यसरी चाहिँ मैले यो बुट्टा बनाउँदैछु है साथीहरू। यिनीहरू यसरी क्या यसरी बनाउँदैछु। अनि यिनीहरू चाहिँ सबै कुनामा थियो कि, अनि अहिले काउन्टर यता गरेर निकाल्नलाई साह्रै झ्याउ भयो। अनि मलाई रेड कलरको बट्टा भेटाएन, अनि यसमा यस्तै काम गर्दा गर्दा मिक्स भएर यस्तै हतारमा पोको पारेर राखेको हुन्छ नि हामीले यस्तो सामान, मैले यहीँबाट छाड्दै यो छ नि रेड कलर, यो रेडहरू चाहिँ मैले यहाँ, यो त होइन रेड, यो रेड, यो त पिङ्क, यो रेड र पिङ्क एउटै देखिरहेको छ क्यामेरामा चाहिँ सायद यस्तो छ। यो यसबाटै काम चलाइरहेको छु क्या मैले, त्यही भएर यो फालिँदैन कि, पोको पारेँ सँगै राख्यो। अनि यो सिल्भर भइहाल्यो, अझै पनि छ होला यसको, यो आधी प्याकेट हो कि, फुल फुल प्याकेट हुन्छ नि आधी आधी किलोको। अनि यो चाहिँ मैले बट्टामा जति जति अट्छ त्यति राखेको। अरेन्ज भइहाल्यो। यसमा के छ, के कलर छ थाहा भएन, यसको चाहिँ म निकालेको छैन। अनि पिङ्क यसमा पनि छ, के छ यसमा, पिङ्कै हो के हो, होइन पिङ्क ऊ त्यहाँ छ। म यो पुरा बनाइसक्छु त्यसपछि देखाउने छु है त। म यही गरिरहेको छु। खानाहरू खाइसकेँ मैले, पुग्दो छ कि छैन हेरेको। हातहरू त अचेल यस्तो खोस्रो हुन्छ नि, के भएको यस्तो पुरै जाडो आयो भने त झन् के गर्ने होला, त्यो चाउरी परेको हात हेर्नु न यहाँ। मेरो चाहिँ यो सक्यो यसरी, यो पुरै लगाइसक्यो, सुकी पनि सक्यो के, किनभने अब 4:30 जति हुन लागिसक्यो। यसको मैले अघि पनि देखाइसकेको नि होइन, यो यहाँ कलरहरू अरेन्ज अरेन्ज भयो, पिङ्क पिङ्क, व्हाइट त अब यो व्हाइट भइहाल्यो होइन। अनि यतापट्टि रेड कलर, यहाँ रेड भइहाल्यो। अनि यो लाइनै त्यस्तै छ क्या, 1 2 3 4 5, पाँचवटा कलर छ, पाँचवटा कलरको मैले यसरी, यसमा चाहिँ फोम दिएन कि, फोम नलगाउने। यो चाहिँ हाम्रो दिदी कति गते 3-20 तारिकमा आइसक्नुहुन्छ, आइपुग्नुहुन्छ अरे। आज फोन गरेर उहाँले भयो कि भएन भन्नुभएको थियो। अनि उहाँ चाहिँ कुवेतको दिदीको हो, आउँदै हुनुहुन्छ छुट्टीमा। अनि मलाई यो साडीको अर्डर चाहिँ मलाई कति 5-6 महिना अघिबाटै थियो कि। अनि मैले यो चाहिँ रेडिमेडहरू कति छ नि त अहिले बजारमा, 800-900 देखि लिएर, मलाई चाहिँ तिनीहरू चित्त बुझेन कि, मन परेन कि। प्रिन्ट त छ, अझै एउटा प्रिन्टवाला त 800 रुपियाँ कति रुपियाँ भनेर रहनु भएको थियो। अनि मलाई त्यो कुनै पनि चित्त बुझेन। अनि मैले यो जर्जेटमा बनाएँ है। फेरि यो चाहिँ कुनै चाहिँ क्रेप सिल्कमा थियो, कुनै चाहिँ साटिनमा थियो, कुनै फेरि यस्तै हुन्छ नि त्यो अलिकति फेब्रिकहरू नराम्रो। यो हाम्रो जर्जेटमा छ है, प्योर जर्जेटमा, सिबाइसीकोमा। अनि यस्तो छ, मैले यो सबै त्यो फिनिसिङ सिद्धाइदियो। यो यहाँदेखि पनि एकदमै त्यो थियो नि त, यहाँ पनि सबै सिद्धाएँ मैले। यहाँदेखि यतापट्टि यो एक्स्ट्रा कपडा आउँदै थियो कि, अनि मैले यो सबै यतापट्टि ल्याएर यो सबै फिनिसिङ सिद्धाइदियो। अनि यहाँ पनि यो लगाइदिएछु, अलिक भारी भएर चाहिँ राम्रो झुन्डिन्छ नि त। अनि यहाँको मैले सबै योहरू निस्किनु पनि सक्छ कि। अनि ठाउँ ठाउँबाट मैले सबै धागो लिएर अनि मैले यहाँ यसलाई चाहिँ मैले सबै कसेको छु कि ननिस्कोस् भनेर। अनि हाम्रो यो, अनि अब मैले आइरनहरू पनि सबै सकाएँ। यो फाइनल लुक यही हो। अब यस्तो गरेर यो ब्लाउजको देखाउँछु भनेको फर्म नभएपछि चाहिँ त्यति राम्रो नदेखिने रहेछ कि। यही हो साडीसँग बुट्टासँग म्याचिङ यही हो। अनि यस्तो भएको छ है यसरी। यो भएपछि चाहिँ पल्लु यस्तो झर्दा, आँचल झर्दाखेरिमा पनि राम्रो रहन्छ नि त, भारी भारी। यसरी राम्रो गरिदिएँ। अब म प्याक गरेर राखिदिन्छु। यो काम सक्यो। मलाई नाप भेटाएन, मैले चाहिँ अन्दाजामा बनाइदिएँ। यो उहाँको नाप चाहिँ मसँगै थियो, नापै हरायो। हरायो भन्दा कहाँ राख्यो राख्यो, यति बिलहरू खोजेको हो मैले अस्ति। अनि एउटा यो चाहिँ मलाई यो एउटा यो कागज चाहिँ भेटाएको थियो अस्ति नै। लेख्नु त मैले यसमा पनि अनिता दिदी भनेर त लेखेको छु।
तर यो चाहिँ उहाँको टप्सको कि अरूको हो कि मैले चाहिँ अन्दाजामा पहिला पनि अन्दाजामा बनाएको चिटिक्काको भएको थियो कि, अनि त्यही भएर चाहिँ कस्तो हुन्छ यो। अब चाहिँ म यसलाई चाहिँ प्याक गरेर राखिदिन्छु। यो अब भोलि लानुहुन्छ कि कहिले लानुहुन्छ, बाबुलाई पठाउनुहुन्छ अरे, उहाँ चाहिँ 3 गते आइपुग्नुहुन्छ भन्नुभएको थियो। अब ठिकै छ, म चाहिँ पठाइदिन्छु कि आफै आएर लानुहुन्छ, अहिले भरेको कुरो हुन्छ। अहिले म भिडियो पनि पठाइदिनु पर्ने छ दिदीलाई कस्तो भयो भनेर। यही हो साथीहरू, रेडी भइसक्यो। कस्तो अँध्यारो जस्तो भएको के, मेरो चाहिँ कम्प्लिट भइसक्यो यो। अब किनभने यसमा धेरै कामहरू थियो, किनभने यो जुन बुट्टा बुट्टा छ नि, यो बुट्टाहरू, यो बुट्टा एउटा एउटा धागो उनेर त्यसको टुप्पाहरू जति सबै कस्नुपर्ने के, किनभने त्यो कसेन भने चाहिँ त्यसको त्यो धागोबाट छुटेपछि धागो निस्किन्छ के। त्यो भएर सबै एक एक धागो उनेर अनि त्यसलाई धागो डल्लो त्यसको गाँठो पारेर बल्ल भयो बनाएर आइरनहरू गरेर फिनिसिङ सबै सिधाएर अब चाहिँ कम्प्लिट भयो। अब म चाहिँ प्याक गरेर राखिदिन्छु अनि दिदीलाई एक्स्ट्रा भिडियो बनाएर पनि पठाउँछु साथीहरू। त्यस्तो छ। पङ्खा आज पङ्खा त्यही धेरै लगाएन, अहिले एकछिन त गर्मी गर्मी पो लाग्नु थाल्यो, नै त अलिक ठिकै थियो। बिहान चाहिँ फेरि घाम चर्केको हुन्छ र गर्मी नै हुन्छ। त्यही हो साथीहरू, अब चाहिँ म यो प्याक गर्छु। मैले चाहिँ प्याक पनि गरिदियो त्यसरी त्यसरी। अब यसमा पेटीकोट हाल्छु, पेटीकोट त्यहाँ सिलाउँदैछु, थोरै बाँकी छ, अनि यसमा प्याक गरिदिन्छु र यो काम पनि मेरो सकियो। अब म चाहिँ अब यो पेटीकोट गर्नु थालेको, यसपछि चाहिँ काम सकिन्छ साथीहरू। त्यो भएर यसको चाहिँ मलाई अलिकति कम्मरको काम छ, यहाँ तल त मैले गरिसक्यो। अनि भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.